सरकारले सार्वजनिक खर्च नियन्त्रण, बढ्दो आर्थिक चुनौती व्यवस्थापन गर्ने उद्देश्यले विशिष्ट पदाधिकारी र सरकारी कर्मचारीलाई दिँदै आएको इन्धन सुविधा कटौती गरेको छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि, आपूर्ति असन्तुलन र अपेक्षित राजस्व सङ्कलन हुन नसकेको भन्दै इन्धन सुविधामा कटौतीको निर्णय लिनु परेको अर्थ मन्त्रालयले जनाएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन संशोधन गर्दै इन्धन सुविधा पुनर्निर्धारण गर्नुभएको हो। नयाँ व्यवस्था अनुसार अब सचिव तथा विशिष्ट श्रेणीका पदाधिकारीले मासिक 125 लिटरको सट्टा 70 लिटर मात्र इन्धन पाउनेछन् भने सहसचिव स्तरका पदाधिकारीको सुविधा 100 लिटरबाट घटाएर 50 लिटर कायम गरिएको छ। मन्त्री तथा संवैधानिक पदाधिकारीको सुविधा पनि यथावत राखिएको छ। त्यस्तै केन्द्रीय स्तरका सरकारी कार्यालयका गाडीका लागि दिँदै आएको इन्धन पनि घटाएको छ। 30देखि 50 जनासम्म कर्मचारी भएका कार्यालयले अब पहिलेको भन्दा झन्डै आधा 35 लिटर पेट्रोल र 50 लिटर डिजेल मात्र पाउनेछन्। थप हरेक 100 कर्मचारी भएका कार्यालयका लागि पनि यही अनुपातमा इन्धन उपलब्ध गराइने व्यवस्था गरिएको छ। दुई पाङ्ग्रे गाडीका लागि दिइने पेट्रोल सुविधा पनि घटाइएको छ। अब मासिक 12 लिटरको सट्टा 8 लिटर मात्र उपलब्ध हुनेछ। यो निर्णयले मितव्ययिता कायम गर्न, सार्वजनिक खर्च घटाउन र वर्तमान आर्थिक दबाव व्यवस्थापनमा सहयोग पुग्ने सरकारको विश्वास छ।